आउनुहोस् आज हामी मोटोपना घटाउने केही उपायहरूको बारे चर्चा गरौँ। हुन त हामीलाई खानामा मसालेदार र मिठो खाना खान मनपर्छ। तेलमा तारेको खाजाहरू पनि प्रशस्त मात्रामा खाने गर्छौँ। यी चिजहरू धेरै खानाले शरीरमा अपच हुन्छ र शरीर मोटाउन थाल्छ। चिल्लो पिरो खाजा खानाले हाम्रो शरीरलाई धेरै बेफाइदा गर्छ। तर पनि हामी एकछिन पनि हाम्रो शरीरको फाइदा बारे नसोची मन र पेट भर्ने गरी यस्ता खानाहरू खाइरहेको हुन्छौँ। जब हाम्रो शरीरमा यस्ता खानाहरूले हानि गर्न थाल्छ तब मात्र हामी सोच्छौँ कि किन खायौँ होला भनेर। पछि पछुताएर केही पनि हुन्न, समय अगाडि नै सोच्नुपर्छ हामीले यसको बारेमा। उखान नै छ हेल्थ is wealth भनेर। हेल्थ छ भने सबै छ, हेल्थ बिग्रियो भने सम्पत्ति सब सकिन्छ। त्यही भएर आज म हेल्दी हुनको लागि के के खानाले हाम्रो शरीरलाई फाइदा गर्छ भनेर भन्न गइरहेको छु। सब्सक्राइब गर्नुहोस् आरजे एन्टरटेनमेन्टलाई, साथै बेल आइकन दबाउनुहोस् लेटेस्ट भिडियोजको लागि। ग्रिन टी। यदि तपाईँ स्वस्थ र मोटोपना कम गर्न चाहनुहुन्छ भने बिहान खाली पेटमा एक कप ग्रिन टी खानुहोस् र राति सुत्न अगाडि अर्को एक पटक खानुहोस्। यसलाई तपाईँले दिनको 2-3 पटकसम्म खान मिल्छ। यसमा स्वास्थ्यलाई स्वस्थ र फ्याट कम गराउने क्षमता हुन्छ भनेर रिसर्चले पत्ता लगाएको छ। खरबुजा। गर्मी महिनामा खरबुजा खानाले शरीरमा शीतल दिन्छ। खरबुजामा क्यालोरी कम र पानीको मात्रा बेसी हुनाले यसले भोकलाई शान्त गर्न र फ्याट कम गर्न मद्दत गर्छ। सलाद। विभिन्न प्रकारको तरकारी र फलफुललाई मिसाएर बनाएको सलादमा क्यालोरी कम हुन्छ। यस्तो सलादमा शरीरलाई चाहिने सब थोक हुन्छ, जसले गर्दा फ्याट कम गर्न मद्दत गर्छ। रातिको खानाको सट्टा हामीले सलाद खायौँ भने त्यसले हामीलाई धेरै मात्रामा प्रोटिन प्रदान गरिन्छ। पपकर्न यानि मकै। तपाईहरूले फिल्म हेर्ने बेला मकै त खानुहुन्छ होला नि, यसले पनि फ्याट कम गर्न मद्दत गर्छ। यसमा पनि क्यालोरी हुँदैन, जसले गर्दा शरीरलाई मोटो हुन दिँदैन। कफी। कफीले हाम्रो थकान मेटाउने मात्र नभएर मोटोपना घटाउने काम पनि गर्छ। यसले मेटाबोलिजमलाई नियन्त्रण गर्ने काम गर्छ। दिनमा 2-3 कप कफी खानुभयो भने तपाईँको शरीरलाई धेरै फाइदा हुन्छ। ओखर। यदि तपाईँलाई मोटोपनाको साथसाथै धेरै भोक लाग्ने नि समस्या छ भने ओखर खानाले धेरै फाइदा गर्छ। यसले तपाईँको शरीरलाई चाहिने जति फाइबर, प्रोटिन, क्यालोरी प्रदान गर्छ, जसले तपाईँलाई वजन घटाउन धेरै मद्दत गर्छ। र नास्पति। स्याउ र नास्पतिमा प्रोटिनको मात्रा धेरै हुन्छ। यसलाई बोक्रा समेत खानाले फाइबर पाइन्छ र यसले भोक मेटाउन काम पनि गर्छ। मिठो भोजन हामीलाई जतिसुकै मनपर्ने नै किन नहोस्, तर हेल्दी फुड खानु शरीरको लागि अति आवश्यक हुन्छ। अब तपाईहरूले केही कुरा त पक्कै बुझ्नुभयो होला, कुन खानेकुरा खाँदा शरीरलाई धेरै फाइदा गर्छ भनेर। बजारमा पाइने रेडिमेड तेलमा तारेको खाजाहरू कम खानु र सागसब्जी, फलफुल र पानी धेरै मात्रामा पिउनुहोला। शरीरको लागि हामीले आजैबाट सुरुवात गरौँ न त। आजको लागि यति नै। अर्को भिडियोमा हामी यस्तै राम्रा राम्रा फाइदा हुने कुराहरूको बारे फेरि भन्नेछौँ। यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला र लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। धन्यवाद।